लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अमर स्रष्टा र महाकविका रूपमा चिनिन्छन्। उहाँको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको दिल्ली बजारमा भएको थियो। पिताको नाम तिलमाधव देवकोटा र आमा अमृता देवी थिइन्। देवकोटाले बाल्यकालमै असाधारण प्रतिभा देखाउनुभयो र प्रारम्भिक शिक्षा दरबार हाई स्कुलबाट पुरा गर्नुभयो। पछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत इङ्ग्लिस साहित्यमा स्नातक र संस्कृतमा पनि अध्ययन गर्नुभयो। देवकोटा नेपाली साहित्यमा कवि, निबन्धकार, नाटककार, अनुवादक र शिक्षाविद सबै रूपमा अविस्मरणीय छन्। उहाँका कविताहरूमा प्रकृति प्रेम, मानवीय संवेदना, राष्ट्रप्रेम र जीवनको दार्शनिक दृष्टिकोण गहिरो रूपमा अभिव्यक्त हुन्छ। उहाँको सर्वाधिक चर्चित कृति मुनामदन हो, जसले नेपाली साहित्यमा नयाँ युगको सुरुवात गर्यो। यो काव्यमा साधारण मान्छेको पीडा, प्रेम र करुणा मार्मिक रूपमा चित्रण गरिएको छ। कविता बाहेक उहाँले सप्तपदी, शकुन्तला, कुञ्जिनी, प्रपञ्च, सुवर्णकिरण जस्ता काव्य कृतिहरू, शकुन्तला नाटकको नेपाली रूपान्तरण र धेरै निबन्ध र समालोचनात्मक लेखहरू पनि लेख्नुभयो। उहाँले महाकविको उपाधि पाउनुको कारण उहाँको रचनामा देखिने विशाल कल्पनाशक्ति, गहिरो भावना र भाषाको अद्भुत प्रयोग हो। जीवनको अन्तिम चरणमा पनि देवकोटा लेखनमा निरन्तर सक्रिय रहनुभयो। आर्थिक कठिनाइ र स्वास्थ्य समस्या हुँदाहुँदै पनि उहाँले नेपाली साहित्यलाई समृद्ध बनाउन योगदान दिनुभयो। विक्रम सम्वत 2016 साल कार्तिक 19 गते उहाँको निधन भयो, तर उहाँको साहित्यिक योगदानले उहाँलाई सदैव अमर बनाएको छ।